नमस्ते everyone, welcome back to Mind Profit। आजको भिडियोमा हामी नेप्सेको एउटा यस्तो फिचरको बारेमा कुरा गर्नेछौँ जुन धेरै इन्भेस्टरले डेली देख्छन्, युज पनि गर्छन्, तर एक्ज्याक्टली कसरी काम गर्छ भन्ने चाहिँ बुझेका हुँदैनन्। म कुरा गर्दैछु प्रि ओपन सेसन र स्पेसल प्रि ओपन सेसनको बारेमा। तपाईँले कहिले नोटिस गर्नुभएको होला, मार्केट अफिसियल्ली 11 बजे खुल्छ तर 10:30 बजेदेखि अर्डर हाल्न मिल्छ। अनि ओपनिङ प्राइस कसरी डिसाइड भयो त? फेरि त्यो प्राइस कसैले म्यानुअल्ली सेट गरेको पो हो कि होइन, सिस्टमले क्यालकुलेट गरेको हो कि के हो, अनि कन्फ्युजन हुनसक्छ। र आइपिओ लिस्टिङको फर्स्ट डेमा सेयरको फर्स्ट मार्केट प्राइस कसरी डिटरमाइन हुन्छ त? पहिलो कारोबार 500मा, पहिलो कारोबार 800मा भएको हुन्छ, त्यो डिटरमाइन कसले गर्ने हो त? आजको भिडियोपछि तपाईँलाई प्रि ओपन सेसनको कम्प्लिट कन्सेप्ट क्लियर हुन्छ। So let's begin। सबैभन्दा पहिला बेसिक कुरा, नेप्सेको रेगुलर मार्केट भनेको चाहिँ 11 बजे बिहान ओपन हुन्छ र 3 बजे क्लोज हुन्छ। तर यो 11 बजेभन्दा अगाडि 10:30 बजेदेखि 10:45सम्म एउटा 15 मिनटको स्पेसल विन्डो हुन्छ। यही नै हो प्रि ओपन सेसन भनेको। यो सेसनमा के हुन्छ त? यो सेसनमा इन्भेस्टरहरूले बाई र सेलको लागि अर्डर प्लेस गर्छन्। जसरी चाहिँ हामीले 11 बजेदेखि 3 बजेसम्म अर्डर प्लेस गर्छौँ बाई सेलको लागि, त्यही नै प्रोसेसबाट हामीले त्यही टिएमएसबाट नै अर्डर प्लेस गरिन्छ। एक्चुअल ट्रेडिङ चाहिँ यहाँ हुँदैन। जसरी इन्स्ट्यान्टली हाम्रो ट्रेड म्याच भएको देखिन्छौँ हामीले 11 बजेदेखि 3 बजेसम्म, त्यो खालको सिनेरियो यहाँनिर हुँदैन। यहाँनिर बस अर्डर प्लेस हुन्छ र अर्डर एक्जिक्युट चाहिँ यो टाइम सकिसकेपछि 10:45भन्दा पछि हुन्छ। यसमा चाहिँ बस अर्डर कलेक्सन हुन्छ। यो चाहिँ अलिकति कन्फ्युजन हो है। प्रि ओपन सेसनमा हामीले अर्डर राख्दै गर्दाखेरि म्याच नभएर यो के हो जस्तो कन्फ्युजन पनि देखिन्छ। त्यसैले यसलाई चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। र सबै अर्डर कलेक्ट भइसकेपछि नेप्सेको सिस्टमले एउटा प्राइसलाई क्यालकुलेट गर्छ, जसलाई हामीले कल अक्सन मेथड पनि भन्छौँ। यसको बारेमा के हो त, अक्सन मेथडमा कसरी क्यालकुलेट हुन्छ, हामी नेक्स्ट पार्टमा चर्चा गर्छौँ। कल अक्सन मेथडबाट प्राइसलाई सिस्टमले डिटरमाइन गर्ने कुरा भयो र त्यही प्राइस नै हाम्रो ओपनिङ प्राइस हुन्छ स्टकको लागि। जस्तो हिजो क्लोजिङ एउटा जस्ट सपोज 100 रुपियाँमा भएको छ भने अर्को दिन 105मा अथवा 95मा ओपन भइरहेको देख्छौँ। यो नै हाम्रो प्रि ओपन सेसनले गर्दाखेरि प्राइसको opening price of the day determine हुन्छ। यसलाई हामीले कसरी बुझ्नु पऱ्यो भने मार्केट ओपन हुनुभन्दा अगाडि एउटा अक्सन चल्छ कि सबैजनाले आफ्नो प्राइस बताउँछन् अनि सिस्टमले बेस्ट प्राइस निकालेर, बेस्ट म्याच निकालेर त्यसलाई चाहिँ ओपनिङ प्राइस भनेर डिटरमाइन गर्छ। अब हामी सेसन टाइमिङ्स के हो त, सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको कति बेला चाहिँ के के हुन्छ त, यो कुरा हामी चर्चा गरौँ। नेप्सेमा दुईवटा प्रि ओपन सेसन हुन्छ। पहिलो हो रेगुलर प्रि ओपन सेसन। यो एभ्रिडे हुन्छ, 10:30 बजेदेखि बिहान 10:45सम्म सबै लिस्टेड कम्पनीको लागि चाहिँ यो अप्लाई हुन्छ। दोस्रो भनेको स्पेसल प्रि ओपन सेसन। यो चाहिँ धेरै इम्पोर्टेन्ट टपिक हो, स्पेसल्ली आइपिओ इन्भेस्टर्सको लागि। Special pre open session normal pre open session जस्तो हुँदैन। यो स्पेसल सिचुएसनमा मात्रै युज हुन्छ। मोस्टली न्युली लिस्टेड आइपिओ सेयरहरू, जस्तो नयाँ आइपिओ लिस्ट भएको हुन्छ तर प्राइस कतिमा कारोबार गर्छ, जस्तो भन्छ नि नेप्सेले एउटा रेन्ज प्रोभाइड गरेको छ। 100मा त हामीले सेयर किन्यौँ तर रेन्ज 200देखि 800 रुपियाँ बिचमा होइन, 200देखि 800सम्मको रेन्ज भनेर नेप्सेले तोकिदिन्छ। 200देखि 800 बिचको कुनै पनि पोइन्टमा चाहिँ मार्केटमा अर्को दिन चाहिँ ओपन हुनसक्छ हो। त्यो कुन प्राइस हो त भन्ने डिटरमाइन गर्नको लागि चाहिँ स्पेसल प्रि ओपन सेसनमा कारोबार हुने भयो होइन। अब रिलिस्ट भएको हुन्छ कुनै कुनै सेयरहरू, त्यसको लागि पनि प्राइस डिटर्मिनेसनको लागि special pre open session use गरिन्छ। र नेप्सेले स्पेसिफाई गरेको सर्टेन केसेसहरूमा पनि गर्न सक्यो। नेप्सेले अब प्रि ओपन सेसनबाट गर्नु पऱ्यो भन्यो भने त गर्नु पऱ्यो नि यहाँले, है त। ल, अब क्वेसन आउँछ, स्पेसल प्रि ओपनको आवश्यकता चाहिँ किन पर्यो त? नर्मल सेयरको केसमा हामीसँग प्रिभियस क्लोजिङ प्राइस हुन्छ, पहिलेदेखि कारोबार भइरहेको छ भने हिजो कतिमा रोकियो भने त हामीसँग डाटा छ। तर नयाँ कम्पनी नयाँ फर्स्ट टाइम लिस्ट भएर कारोबार हुँदैछ भने त उसको क्लोजिङ प्राइस त केही पनि छैन। इक्जाम्पल, नबिल हिजो 1000 रुपियाँमा क्लोजिङ भएको छ, त्यसैले मार्केटलाई रिफरेन्स पोइन्ट छ। तर आइपिओको लागि त फर्स्ट ट्रेडिङ डे हो, प्राइस नै छैन केही पनि। कम्पनीको त फर्स्ट टाइम आएको भनेपछि त होइन, फर्स्ट टाइम डिटरमाइन हुँदैछ, त्यसैले हामीले प्रि ओपन सेसन युज गर्छौँ। फुल डे टाइमलाइन के रहेछ त भन्दा 10:30 बजेदेखि खासमा कारोबार सुरु हुने रहेछ। 10:45सम्म हामीले अर्डर राख्छौँ। 10:45देखि 11 बजेसम्मको बिचमा त्यो अर्डर एक्जिक्युट हुन्छ, ओपनिङ प्राइस डिटरमाइन हुन्छ, 11 बजे मार्केट खुल्छ, त्यसपछि कन्टिन्युस कारोबार हुन्छ, 3 बजे मार्केट क्लोज हुन्छ, ट्रेडिङ सकियो। हामीले मेन याद गर्नुपर्ने कुरा भनेको 10:30 बजेदेखि 10:45को टाइम प्रि ओपनको लागि प्रि ओपनको टाइम हो। यो टाइममा हामीले अर्डर प्लेस गर्ने काम गर्छौँ। That's it। अब सबैभन्दा exciting part, call auction method। यो वर्ड सुन्दाखेरि अलिकति कम्प्लिकेटेड लाग्न सक्छ तर एक्चुअली एकदमै सिम्पल छ। यसमा तिनवटा फेजेसहरू हुन्छन्।
अथवा तिनवटा स्टेप्स हुन्छन्। सबैभन्दा पहिलो स्टेप भनेको अर्डर कलेक्सन। 10:30 बजेदेखि 10:45सम्म हामी टिएमएस ओपन गर्छौँ, प्री ओपन सेलेक्ट गर्छौँ। त्यसपछि हामीले अब इच्छा लागेको जसरी कन्टिन्युसमा हामीले बाई सेलिङको लागि अर्डर राख्छौँ, त्यसै गरी हामीले अर्डर प्लेस मात्रै गरिदिन्छौँ। 15 मिनटभित्रमा हामीले मोडिफाई गर्न पाइयो, क्यान्सल गर्न पाइयो, हामीसँग टोटल फ्रिडम छ। प्राइसलाई चेन्ज गर्न पाइयो, क्वान्टिटी चेन्ज गर्न पाइयो। 15 मिनटभित्रमा हामीले एकदमै फ्री तरिकाले होइन सबै मोडिफाई गर्न सकियो। त्यसपछि सुरु हुन्छ phase 2, price discovery phase। यो फेजमा चाहिँ जति पनि हामीले अर्डर प्लेस गरेका छौँ, जति सिस्टमले अर्डर कलेक्ट गरेको छ त्यो लक गरिदिन्छ। त्यसपछि हामीले क्यान्सलेसन गऱ्यौँ, त्यो केही पनि गर्न पाइँदैन। सिस्टमले अटोमेटिकली क्यालकुलेट गर्छ सबैभन्दा बेस्ट म्याचिङ प्राइस के छ त, त्यो प्राइस नै हाम्रो अनि opening price of the stock त्यो दिनको लागि बनेर आउँछ। अब यो ओपनिङ प्राइस कसरी डिटरमाइन हुन्छ त? यहाँ धेरै इन्भेस्टरहरू कन्फ्युज हुनुहुन्छ। धेरैलाई लाग्छ हाइएस्ट बिड नै ओपनिङ प्राइस हो, तर यो कम्प्लिटली रङ हो। ओपनिङ प्राइस हाइएस्ट बिडले डिसाइड हुँदैन, ओपनिङ प्राइस सिस्टमले क्यालकुलेट गर्छ। कसरी त? म्याक्सिमम क्वान्टिटी म्याच हुने प्राइस खोजेर। म सिम्पल इक्जाम्पल दिन्छु। मानौँ बायर्सहरूले यस्तो अर्डर राखेका छन्, 100वटा सेयर 500मा, 200वटा सेयर 495मा, 300वटा सेयर 490मा। अनि सेलरहरूको यसो अर्डर राखेको हेर्दै गर्दाखेरि चाहिँ 150वटा सेयर 490मा, 200वटा सेयर 495मा र 250वटा सेयर चाहिँ 500मा। अब सिस्टमले हेर्छ कुन प्राइसमा सबैभन्दा बढी क्वान्टिटी म्याच गर्न सकिन्छ भनेर। जुन प्राइसमा म्याक्सिमम सेयर ट्रेड हुन सक्छ त्यो नै ओपनिङ प्राइस बन्छ। यसलाई हामीले इक्विलिब्रियम प्राइस पनि भनिन्छ र यो प्रोसेसलाई प्राइस डिस्कभरी भनिन्छ अथवा कल अक्सन मेथड पनि भन्ने काम गर्छौँ। अब हुन्छ phase 3, execution। Match order execute हुन्छ एट the opening price, तर जति अर्डर म्याच भएनन् त्यो क्यारी फरवर्ड हुन्छ 11 बजेको रेगुलर सेसनमा सेम प्राइसमा। यो प्रोसेसले ग्यारेन्टी गर्छ कि मार्केट ओपन हुँदाखेरि सडन 10%को जम्प या क्र्यास नहोस्, स्मुथ ओपनिङ हुन्छ। This is why pre open session matters a lot। अब कुरा गरौँ प्राइस लिमिटको बारेमा। यो एकदमै इम्पोर्टेन्ट छ, स्पेसली 2026मा नयाँ रुल्स आएको छ। प्रि ओपन सेसनमा र नर्मल सेसन ब्यान्ड दुवैमा चाहिँ अलिकति एमेन्डमेन्ट भएको छ। अहिले चाहिँ हाम्रो प्रिभियस क्लोजिङ प्राइसमा म्याक्सिमम् प्लस र माइनस 5%सम्म गर्न सकिन्छ। एक्जाम्पल, नबिलको यदि 1000 रुपियाँमा क्लोजिङ भएको छ अथवा एक्जाम्पलको लागि 100 रुपियाँमा क्लोजिङ भएको छ भने अहिले हामीले प्रि ओपनमा मिनिमम 95 रुपियाँसम्मको लागि र म्याक्सिमम् 105 रुपियाँसम्म चाहिँ अर्डर प्लेस गर्न सक्छौँ। तर इन्ट्रेस्टिङ कुरा के छ भने पहिला चाहिँ यो ब्लक अथवा यो लिमिट 2% मात्रै थियो। अप्रिल 2026मा नेप्सेले यो बढाएर 5% बनाएको छ, किनभने 2% अलिकति एकदमै टाइट नै थियो। स्टकहरूको रियल भ्यालु चाहिँ 2%ले भन्दाखेरि 5%ले अलिकति भोलाटाइल पनि हुने भयो होइन, रियल भ्यालु चाहिँ 5%ले बढी दिन्छ भन्ने लजिकका साथ चाहिँ यो ल्याइएको हो। अलिकति रियलिस्टिक प्राइस डिस्कभरी पनि हुन्छ। रेगुलर सेसनको डेली लिमिट पनि चेन्ज भएको छ। पहिला चाहिँ हाम्रो 10% थियो भने अहिले त्यसलाई 5%ले इन्क्रिज गरेर 15% बढाइएको छ। भनेको पहिला चाहिँ हाम्रो पहिला ट्रेड हजुरले गर्नुहुन्थ्यो भने 10% लिस्टेड कम्पनीको प्राइस इन्क्रिज अथवा डिक्रिज हुँदै गर्दाखेरि सर्किट लाग्यो भनेर भन्थ्यौँ हामीले, त्योभन्दा बढी त्यो दिन इन्क्रिज अथवा डिक्रिज हुन सक्दैन थियो। तर अहिले इन्क्रिज भएर 15 भएको छ। एकै दिनमा 15%सम्म इन्क्रिज अथवा डिक्रिज हुन सक्छ। यो दुइटै प्रि ओपन र रेगुलर सेसनमा चाहिँ अलिकति वाइडर मुभमेन्ट चाहिँ अलाउ गरेको छ भनौँ रिसेन्ट एमेन्डमेन्टले चाहिँ। यो सेक्सनमा हामी कुरा गर्छौँ कोल्याट्रलको बारेमा। यो वर्ड नयाँ इन्भेस्टरलाई अलिकति कन्फ्युजन गर्न सक्छ। कोल्याट्रल होइन के भन्न खोजेको हो, ट्रेडिङ लिमिट भनेको छ होइन, अलिकति कन्फ्युजन जस्तो लाग्न सक्छ, तर कन्फ्युजन मान्नुपर्ने केही पनि छैन, एकदमै सिम्पल छ। कोल्याट्रललाई हामीले नर्मल्ली बुझ्दाखेरि चाहिँ ब्रोकर सेक्युरिटी डिपोजिट जसरी बुझ्न पर्यो। हामीले क्यास अथवा चेकको थ्रुबाट अथवा ब्याङ्कबाट ट्रान्सफर गरेर कोल्याट्रललाई लोड गर्न सकिन्छ। ट्रेडिङ लिमिट अर्को इम्पोर्टेन्ट कुरा। ट्रेडिङ लिमिट भनेको के हो त, कतिसम्म चाहिँ हामीले कारोबार गर्न सकिने भन्ने हो। नेप्सेमा हाम्रो कोल्याट्रलको 4 गुणासम्म ट्रेड गर्न पाउँछौँ। मतलब हामीले 5000 कोल्याट्रल लोड गर्छौँ भने 20,000सम्म अर्डर राख्न पाइन्छ। बाइङ 20,000 रुपियाँसम्मको हामीले पर्चेज गर्न सक्छौँ। 10,000 रुपियाँ कोल्याट्रल छ भने 40,000सम्मको भने सिम्पल म्याथ भएको, जति कोल्याट्रल छ त्यसको 4 गुणासम्म चाहिँ हामीले बाइङको लागि हेर्न सकियो। कोल्याट्रल लोड कसरी गर्ने त? टिएमएसमा हामीले लोड कोल्याट्रल भन्ने अप्सन छ, त्यहाँनिर गएर हामीले कनेक्ट आइपिएसको थ्रुबाट अथवा ग्लोबल आइएमईको ब्याङ्क युज गरेर ग्लोबल आइएमईबाट हामीले कोल्याट्रल लोड गर्न सकियो। अब एउटा कहिलेकाहीँ हामीले अर्डर प्लेस गर्दै गर्दाखेरि इरर भनेर देखाइरहेको हुन्छ होइन, हामीले बाइङ अर्डर राख्छौँ तर प्लेस हुँदैन, एउटा रेड कलरको ब्लक देखिन्छ टप राइटमा। त्यसले भन्न खोजेको के हो भने हाम्रो कोल्याट्रल चाहिँ अलिकति कम छ अथवा कोल्याट्रलले पुगेन, कि त कोल्याट्रल थप्नु पर्यो यति किता किन्ने हो भने, होइन भने अर्डर साइज घटाउनु पर्यो, किता घटाउनु पर्यो भन्ने खालको मिनिङ हो है त।
र अर्को हुन्छ सेटलमेन्ट, सबैभन्दा इम्पोर्टेन्ट कुरा। प्रपर टाइममा हामीले सेटल गरिएन भने चाहिँ 20% फाइन लाग्छ फेरि। त्यसैले बाई गरिसकेपछि हामीले ब्रोकरलाई चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, सो that ब्रोकरले त्यो पैसा चाहिँ बेच्नेलाई दियोस् र सेयर हाम्रोमा लिएर आओस् है। यसको लागि चाहिँ हामीले टिएमएसको म्यानेज कोल्याट्रल सेक्सनबाट अब दुईवटा तरिकाबाट कोल्याट्रल हामीले पे ओभरअल सेटलमेन्ट गर्न सकिन्छ। एउटा भनेको डाइरेक्टली जुन हामीले लोड गरेका छौँ कोल्याट्रल अमाउन्ट त्यही नै पे गर्ने, अर्को भनेको कोल्याट्रल चाहिँ हामी राखिराख्ने भोलिको लागि बाइङको लागि, तर अहिलेको लागि चाहिँ डाइरेक्टली ब्याङ्कबाट पे गर्ने। दुईवटा अप्सनबाट जे गर्दा पनि भयो, तर सेटलमेन्ट चाहिँ गर्नु पर्यो है त। ओके, अब लास्ट एउटा technical topic, circuit breaker. Circuit breaker भन्नाले के हो त? जब मार्केट एकदमै फास्ट मुभ गर्छ, एकदमै तल अथवा एकदमै माथि, भनेको एकदमै सकारात्मक न्युज आएको छ अथवा एकदमै प्यानिक सिचुएसन क्रिएसन भयो, कुनै न्युजले हुनसक्छ, कसैको अभिव्यक्तिले हुनसक्छ, त्यो खालको सिनेरियोमा चाहिँ नेप्सेले अटोमेटिकल्ली ट्रेडिङलाई चाहिँ त्यो दिनको लागि अथवा केही समयको लागि चाहिँ बन्द गरिदिन्छ। यो किन त भन्दा इन्भेस्टरलाई प्रोटेक्ट गर्नको लागि हैन। एकदमै गिरावट भइरहेको छ भने त रोक्नु पर्यो, फेरि मार्केटै क्र्यास हुने सम्भावना हुन्छ। त्यसैले लगानीकर्तालाई सास फेर्नको लागि दिइने टाइम भनेर भन्नुपर्छ सर्किट ब्रेकर भनेको चाहिँ। 2026 मा नेप्सेले सिस्टमलाई अलिकति सिम्प्लिफाई गरेको छ। पहिला चाहिँ तिनवटा टायर थियो, 4%, 5%, 6% होइन, तिनवटा थियो भने अब अहिले चाहिँ दुईवटा टायर छ। अब अहिले हामी लेटेस्ट नै चर्चा गरौँ, पुरानो जानेर अब त्यो केही काम छैन, त्यसैले हामी अहिलेको लेटेस्ट मात्रै चर्चा गर्छौँ। सबभन्दा पहिला टायर 1, 11 बजे बिहानदेखि 1 बजेसम्ममा यदि नेप्से 5%ले मुभ गर्छ भनेको 5%ले इन्क्रिज हुन्छ अथवा डिक्रिज हुन्छ 1 बजेसम्म भने बजार 15 मिनटको लागि हल्ट हुन्छ, अथवा बजार 15 मिनटको लागि चाहिँ ट्रेडिङ रोकिन्छ। सबैजनाले एकछिन ब्रेक लिन्छन् होइन, वेट गर्छन् मार्केट रिओपनको लागि चाहिँ, र मार्केट फेरि 15 मिनटपछि ओपन हुन्छ। र 1 बजेदेखि 3 बजेसम्मको टाइममा यदि इन्डेक्स 5%बाट अब इन्क्रिज अथवा डिक्रिज भएर 8% हुन्छ भने मार्केट चाहिँ त्यो दिनको लागि क्लोज नै हुन्छ। त्यो दिनको लागि अब मार्केट क्लोज भयो, अब अर्को दिन मात्रै खुल्ने भयो कि सिधै 10:30 बजे चाहिँ। इन्डिभिजुअल स्टकको लागि चाहिँ हाम्रो सर्किट लिमिट भनेको 15%को छ, योभन्दा माथि तल मुभ गर्न पाइएन होइन। तर त्यसरी नेप्से जसरी कारोबारै बन्द हुने भन्ने चाहिँ हुँदैन, त्योभन्दा माथि जान पाइएन। तर त्यति बेलै हामीले फेरि 15% हिट भइसकेपछि 13%मा कारोबार हुन चाहिँ पायो। यो अलिकति कन्फ्युजन छ है स्टक र इन्डेक्सलाई हेर्दै गर्दाखेरि चाहिँ, नेप्से इन्डेक्सलाई हेर्दै गर्दा नेप्सेमा चाहिँ यदि 8% हल्ट भयो भने कारोबारै बन्द भयो, टिएमएसै बन्द भयो, हामीले अर्डरै राख्न सक्दैनौँ। तर इन्डिभिजुअल स्टकमा चाहिँ 15%ले बढ्दै गर्दा अथवा घट्दै गर्दा हामीले फेरि 14%, 13%मा चाहिँ होइन अब इन्ट्री डिक्रिज गर्न पाइयो, मजाले कारोबार हुने भयो कि। भनेको 3 बजेसम्मै हामीले फेरि एकचोटि 15 टच भइसकेपछि गिरावट हुनसक्छ। अलिकति कन्फ्युजन छ, एकचोटि मजाले सोच्नुहोस्, बुझिन्छ, सजिलो कन्सेप्ट छ है। अब हामी कुरा गरौँ केही इम्पोर्टेन्ट र प्र्याक्टिकल टिप्सको बारेमा। यो टिप्सहरू फलो गर्ने हो भने चाहिँ हामी प्रि ओपन सेसनमा त एकदमै स्मार्ट ट्रेडर भइ नै हाल्यौँ। सबभन्दा पहिला त प्रि ओपनमा कारोबार गर्दै गर्दाखेरि हाम्रो प्रि ओपन हामीले सेलेक्ट गरेको हुनु पऱ्यो। कन्टिन्युसमा गएर स्पेसल प्रि ओपनमा गयो भने ट्रेड गर्न मिल्ने खालको देखाउँदै देखाउँदैन, ब्लर सेक्सन देखाइरहेको हुन्छ है। प्रि ओपनलाई सबभन्दा पहिला हामीले सेलेक्सन गर्नु पऱ्यो र त्यसपछि भनेको हामीले रिसर्च गर्नु पऱ्यो। सबभन्दा पहिला त टार्गेट कम्पनीको केही न्युज आएको छ कि, कम्पनीले केही अनाउन्स गरेको छ कि, डिभिडेन्ड रिजल्ट्सहरू केही छ, यही कुराले नै ओपनिङ प्राइसलाई इफेक्ट गर्ने भनेको सबभन्दा पहिला त्यो थाहा पाउनु पऱ्यो हामीले। अर्डर प्लेस गर्दै गर्दाखेरि हामीसँग 15 मिनटको टाइम छ, तर 10:44 भन्दा पछि गएर अर्डर प्लेस गर्दै गर्दाखेरि सिस्टम चाहिँ अलिकति बिजी हुन्छ होइन, अर्डर कन्फर्मेसन लेट हुनसक्छ। अब अर्डर हामीले राख्यौँ अनि कम्प्लिट भएन अथवा अर्डर प्लेस नै भएन भने त्यो एकदम फ्रस्ट्रेटिङ हुन्छ। त्यसैले 10:44सम्ममा चाहिँ अर्डर प्लेस गरिसक्नुहोस् र अर्डर प्लेस गर्दै गर्दाखेरि लिमिट अर्डर नै युज गर्नुहोस्। मार्केट अर्डर त्यति एप्लिकेबल चाहिँ देखिँदैन यहाँनिरबाट होइन। कुन प्राइसमा हामीले बाई अथवा सेल गर्ने त्यो प्राइस स्पेसिफाई गरेर होइन लिमिट अर्डर चाहिँ प्लेस गर्नु होला। र अर्डर राख्नुभन्दा अगाडि चाहिँ हामीले कोल्याट्रल चेक गर्नु पऱ्यो, अभाइलेबल मेरो ट्रेडिङ लिमिट कति छ त। अर्डर रिजेक्सन भएन, अर्डर त राख्न खोजेको तर कोल्याट्रलै नपुगेर त्यतिखेर भएन होइन, अन्तिम मिनट 44.44 मिनट 50 सेकेन्डमा गएर अर्डर राख्न खोज्दैछौँ, लास्टमा त कोल्याट्रलै रहेन रहेछ भने एकदमै फ्रस्ट्रेटिङ होइन हुनसक्छ। त्यसैले चाहिँ पहिले हामीले अर्डर राख्नुभन्दा अगाडि कोल्याट्रल चाहिँ चेकआउट गर्नु पऱ्यो। यो बानी चाहिँ बसाउनै पर्ने हुन्छ हामीले चाहिँ, कोल्याट्रल चेकिङको बानी चाहिँ एकदमै दिमाग खराब हुन्छ है यो कोल्याट्रल म्याच भएन भने चाहिँ। र अर्को भनेको चाहिँ यदि अर्डर म्याच भयो भने त ठिक छ, डाइरेक्ट बाई सेल भइ नै हाल्यो, तर यदि अनम्याच भयो अथवा म्याच नै भएन भने त्यो चाहिँ अटोमेटिकली क्यारी फरवर्ड हुन्छ, हामीले रिइन्टर गरेर राख्नु पर्दैन, डाइरेक्टली 3 बजेपछि अनि क्यान्सलेसन हुन्छ।
ल, अब हामी एकचोटि सर समरीमा चर्चा गरौँ। धेरै कुरा हेरियो, बुझियो होइन, तर मेन चाहिने कुरा के कस्तो हो र भिडियोको खासमा तात्पर्य के हो त, त्यो कुराको सर एकचोटि समरी हामी बुझिहालौँ। के हुँदो रहेछ त प्रिओपन टाइम भनेको के हो? 10:30 बजेदेखि 10:45 बजेसम्म। ओके, क्लियर कट सक्यो। प्राइस ब्यान्ड कतिसम्म तलमाथि गर्न सकियो त? प्रिओपनमा प्रिभियस क्लोजिङ प्राइसको 5% माथि 5% तलसम्म गर्न सकियो र नर्मल लिस्टेड कम्पनीहरू डेली बेसिसमा चाहिँ 15%को लागि भनेको कन्टिन्युस 11 बजीदेखि 3 बजेसम्मको प्राइसमा चाहिँ प्रिभियस क्लोजिङदेखि 15% तल अथवा माथि ट्रेडिङ हुनसक्छ। सिम्पल सकियो होइन। मेथड कसरी क्यालकुलेसन हुन्छ त? प्रिओपनमा प्राइस चाहिँ ओपनिङ प्राइस कसरी क्यालकुलेसन हुन्छ भन्दाखेरि अक्सन मेथडबाट हुन्छ। कोल्याट्रल रेसियो के हो त? जति कोल्याट्रल छ त्यसको 4 गुणासम्म हामीले ट्रेडिङ गर्न पाउँछौँ। 4000 रुपियाँ छ भने त्यसको 4 गुणा, 10,000 रुपियाँ छ 40,000सम्म गर्न पाइयो। त्यसरी सेटलमेन्ट भनेको हामीले होइन फाइन हुनुभन्दा अगाडि 20% फाइन लाग्छ, फेरि त्यसरी फाइन लाग्नुभन्दा अगाडि हामीले सेटल गर्नुपर्ने हुन्छ। बाई गरेका छौँ भने त्यो अमाउन्ट हामीले ब्रोकरलाई सेन्ड गर्नुपर्ने हुन्छ। कोल्याट्रलबाट किनियो भइ त हाल्यो नि भनेर हुँदैन, सेटलमेन्ट गर्नु पर्यो है त। र सर्किट ब्रेकर भनेको पहिलो 2 घन्टा 1 बजेसम्ममा 5% तलमाथि भयो भने 15 मिनटको लागि बजार बन्द हुने भयो, कारोबार गर्न सकिँदैन, 15 मिनट हल्ट हुन्छ। र यदि 1 बजेपछि 3 बजेसम्मको समय सीमामा चाहिँ यदि 8% भन्दा तलमाथिको भोलाटालिटी देखिन्छ भने त्यो दिनको लागि बजार बन्द हुने भयो। अब डाइरेक्टली अर्को दिन 10:30 बजे खुल्छ भनेपछि यति नै हो हामीले मेन बुझ्न पर्ने। अरू केही पनि कन्फ्युजन छ जस्तो मलाई लाग्दैन होइन। अलिकति केही कन्फ्युजन छ जस्तो लाग्छ भने हजुरले मलाई फेसबुक अथवा इन्स्टाग्राममा डाइरेक्टली टेक्स्ट गर्न सक्नुहुन्छ, इनबक्स गर्न सक्नुहुन्छ। एकदमै मजाले सोध्नु होला है, अलिकति गाह्रो मान्नु पर्ने त्यो अवस्थै छैन, मजाले क्वेसन सोध्नुहोस्। कुनै अरू पनि केही विषयमा चाहिँ कुनै पनि क्वेसन छ भने मजाले टेक्स्ट गर्नुहोस्। हामी स्पेसिफिकल्ली भिडियो बनाएर हुन्छ कि हजुरलाई पर्सनल्ली टेक्स्ट गरेर रिप्लाई गरेर हुन्छ कि कसरी हुन्छ बुझाउने प्रयास गर्छौँ। ल, आजको लागि यति नै गरौँ। धन्यवाद। जय नेपाल।